सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म युज केस डायग्रामलाई कसरी बनाउने त्यो बताउन गएको छु हैन। सो यो भिडियोमा चाहिँ हामीहरू स्टार्ट टु एन्ड प्रोसेस हेर्छौँ क्या, लाइक युज केस डायग्राम बनाउनको लागि जसरी यो एक्टर छ नि, यहाँनिर यसलाई स्टिक फिगर, मतलब यो एउटा युज केस डायग्राम हो न, लाइब्रेरी सिस्टमको बेसिक हो कि यो, मतलब त्यति कम्प्लेक्स पनि छैन। अनि यो स्टिक फिगरलाई हामीले एक्टर भन्छौँ हैन। अनि सो यो एक्टरहरूलाई कसरी आइडेन्टिफाई गर्ने, यो युज केसहरूलाई कसरी आइडेन्टिफाई गर्ने, त्यो सब यो भिडियोमा बताउन गएको छु हैन। पुरा यो भिडियोमा चाहिँ त्यो तिमीहरूलाई डिटेल एक्सप्लेन हुन्छ, लाइक तिमीहरूले युज केस डायग्राम बनाउनको लागि चाहिने कुराहरूलाई कसरी आइडेन्टिफाई गर्ने using ChatGPT or different types of AI tool. अनि त्यसपछि चाहिँ एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर तिमीहरूले यस्तो टाइपको फिगरहरूलाई, युएमएल डायग्रामहरूलाई कसरी बनाउन सक्छौ त्यो बताउन गएको छु हैन यो भिडियोमा चाहिँ। सो यो भिडियोमा चाहिँ तिमीहरू हेर्न सक्छौ, तिमीहरूको मर्जी होइन, अब के भन्न सक्छु म। सो यस्तो युएमएल डायग्राम हुन्छ हैन, युएमएल डायग्राम भन्दा पनि युज केस डायग्राम। सो यो भयो। अनि युज केस डायग्राम बनाउनुको लागि चाहिँ हामीले हामीसँग एउटा प्रम्प्ट ऊ छ हैन, यो वाला हामीले यो युज गर्छौँ, यो प्रम्प्ट युज गर्छौँ। अनि यो प्रम्प्ट च्याटजिपिटी अनि कुनै अरू एआई टुललाई दिएर हामीले डिफ्रेन्ट टाइप्स अफ रिसर्च गर्छौँ क्या, लाइक के के कुराहरू हामीलाई चाहिने हो युज केस डायग्राम बनाउनुको लागि, अनि के के फिचरहरू प्रोभाइड गर्नुपर्ने त्यो भएर। सो बेसिकली अब सुरुबाट हेरौँ होइन, स्टार्टिङबाट पहिला त हामी युज केस डायग्राम भनेको के हो त्यो बुझौँ, अनि त्यसपछि एक्टर इनियर भनेको के हो बुझौँ, अनि त्यसपछि हेरौँला युज केस डायग्रामलाई कसरी बनाइन्छ होइन। So basically use case diagram भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो डायग्राम हो जसले कुन हाम्रो जो सिस्टम छ, वेबसाइट छ नि, त्यसले युजरहरूसँग कसरी इन्टरेक्ट गर्छ त्यो देखाउँछ क्या हामीलाई। जसरी मैले भन्न खोजेँ बुझिरहेको छ कि नै, नबुझेपछि गर्न सक्छौ। युज केस डायग्राममा डिफ्रेन्ट टाइप्स अफ कम्पोनेन्टहरू हुन्छ, अहिले अरू पनि हुन्छ, जसरी यहाँ तिनवटा मात्र छन्, अरू पनि हुन्छ, एउटा बाउन्ड्री हुन्छ, अरू पनि हुन्छन् होइन। सो अहिलेलाई चाहिँ यति हेरौँ, एक्टर भनेको चाहिँ त्यो स्टिक फिगरवाला भयो, अनि त्यो मतलब जसले सिस्टमलाई युज गर्छ त्यो भयो एक्टर होइन। अनि युज केस भनेको चाहिँ त्यो के भन्छ भन्दाखेरि युजरले युज गर्ने फङ्सनहरू भयो कि, मैले भन्न खोजेको बुझ्यो कि नै, त्यो सिस्टमले प्रोभाइड गर्ने फङ्सनहरू जुनलाई चाहिँ युजरले युज गर्छ त्यसलाई चाहिँ हामी युज केस भन्छौँ। जसरी हेर्न सक्छौँ, लगइन गर्न सक्छ युजरले, युजरले रजिस्टर गर्न सक्छ, युजरले बुकहरू हेर्न सक्छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम लाइब्रेरीवाला वेबसाइटमा, अनि पेमेन्ट पनि गर्न सक्छ होइन। मतलब डिफ्रेन्ट टाइप्स अफ कामहरू भयो कि युज केस भनेको चाहिँ। अनि रिलेसनसिप भनेको चाहिँ एक्टर र युज केस अनि अरू कुराहरू पनि हुन्छन्, अहिलेलाई चाहिँ त्यो छोडिदेऊ। अनि एक्टर र युज केसको बिचमा कस्तो टाइपको रिलेसनसिप छ, अथवा युज केस र युज केसेस र युज केसेसको बिचमा कस्तो टाइपको रिलेसनसिप छ त्यसलाई चाहिँ रिलेसनसिप भनिन्छ। यो चाहिँ अहिले पछि हेरौँ होइन, फिगर बनाउँदाखेरि अहिले चाहिँ त्यो छोडिदियो होइन। अनि यो चाहिँ लिङ्क छ नि, यो लिङ्कमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो लिङ्कमा चाहिँ यो लिङ्कवाला वेबसाइटमा गएर चाहिँ हामीले युज केस डायग्रामहरू बनाउँछौँ। कसरी बनाउँछौँ त्यो अहिले हेरौँला। बट फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि आइडेन्टिफाई गर्नु पऱ्यो कि यस्तो टाइपको फिगर बनाउनु पऱ्यो हामीले। भनेको मैले बनाएको छु रफमा होइन, यस्तो टाइपको फिगर बनाउनु पऱ्यो कि हामीले कपीमा नै। अब किनकि मतलब यस्तो टाइपको फिगर अलरेडी फिगर हामीले कपीमा बनाइसकेपछि पो वेबसाइटमा बनाउन हामीलाई सजिलो होला, नत्र वेबसाइटमा हाम्रो जिगज्याग हुन्छ कि, बुझिरहेको छु किन मैले भन्न खोजेँ, अलरेडी कपीमा बनाइसकेपछि फेरि सजिलो हुन्छ कि। सो त्यसको लागि चाहिँ यसरी कपीमा बनाउने। बट के हुन्छ भन्दाखेरि यो पनि मलाई पनि बनाउन आउँदैन कि, मैले भन्न खोजेँ बुझिरहेको छु किन, मैले पनि एआई युज गरेर बनाऊ, मतलब हातले बनाऊ, बट एआई युज गरेर रिसर्च गरेर यताउता होइन, के के एक्टरहरू के के राख्नुपर्ने हो, यो फिचरहरू के के छ त्यो एआई युज गरेर गरे होइन। सो त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि फर्स्ट त तिमीहरूले यो वर्ड फाइल, यो म यसको भिडियोको डिस्क्रिप्सनमा दिइदिन्छु, योमा अरू पनि छ जसरी यो प्रपोजल बनाउने प्रम्प्टहरू के के छ, यहाँनिरबाट चाहिँ युज केस डायग्राम बनाउने प्रम्प्ट छ। सो यति कपी गर्ने हामीले, अनि यहाँनिर चाहिँ हाम्रो प्रोजेक्टको नेम हुन्छ होइन, वेबसाइटको नाम अहिलेलाई चाहिँ म चेन्ज गरौँ थोरै देरमा। यति कपी गर्ने, कन्ट्रोल सी गर्ने, अनि वेबसाइटमा आउने, अनि एउटा एआई टुल खोल्न सक्छ भने तिमीहरूले, म च्याटजिपिटी खोल्छु अनि जेमिनाई पनि खोल्छु, अनि यहाँ आएर पेस्ट गरिदिने। अनि यहाँनिर मैले के भनेको थिएँ, थोडा नाम चेन्ज गर्नुपर्छ भनेको थिएँ नि, यहाँनिर आएर तिमीहरूले आफ्नो सिस्टमको नाम लेख्ने। अब म एउटा अनलाइन न्युज पोर्टल बनाउन गइरहेको छु होइन, जसरी अनलाइनमा न्युज पब्लिस गर्छन् नि डिफ्रेन्ट टाइप्स अफ च्यानलहरूले, जसरी कान्तिपुरको अनलाइनको न्युज पब्लिस गर्ने एउटा च्यानल छ नि, अनि त्यस्तै गरी हाम्रो एनटिभी न्युजको होला, डिफ्रेन्ट टाइप्स अफ न्युज च्यानलहरूको, अनि डिफ्रेन्ट टाइप्स अफ न्युज च्यानलहरूको एउटा वेबसाइट हुन्छ नि, जसमा तिनीहरूले आफ्नो न्युजहरू पब्लिस गरेर आउँछन्, न्युज आर्टिकलहरू पब्लिस गरेर आउँछन्, अनि नर्मल युजरले त्यसमा लाइक कमेन्ट गर्न मिल्छ नि, त्यस्तै टाइपको वेबसाइट बनाइरहेको छु होइन। सो अनलाइन, सो तिमीहरूले आफ्नो वेबसाइटको नाम लेख्ने अनि इन्टर हानिदिने होइन। अनि यता जेमिनाईमा पनि मतलब एक दुई मतलब जति बढी एआई टुल युज गर्यो त्यति बढी त्यति राम्रो रिसर्च हुने भयो कि तिमीहरूको। सो के गर्ने भन्दाखेरि कन्ट्रोल बी गर्ने, अनि माथितिर आएर यहाँनिर नेमको ठाउँमा तिमीहरूले आफ्नो सिस्टमको नाम दिने, मतलब बेसिकली तिमीहरूले वेबसाइटको नाम दिने, बस यसरी गर्ने। अनि यसले बताउँछ हेर के के राख्ने भनेर। सो यसले बताएर अब एक्टर रोलहरू के के हुने भनेर, एक्टरमा यो एउटा चाहिँ एउटा एडमिन हुने हो, एउटा चाहिँ एडिटर हुने हो, एउटा चाहिँ रजिस्टर हुने हो। यस्तो छ भने चाहिँ तिमीहरूले के गर्ने, अब नोटप्याड होइन, यसरी तिमीहरूले एउटा नोटप्याड खोल्ने हाल्ने क्या। अब यस्तरी नोट मतलब नोटप्याड नखोल्ने कि तिमीहरूले आफ्नो कपी खोल्ने, कपीमा लेख्ने। अब म यो ल्यापटपमा त कपी खोल्न सक्दिनँ, सो तिमीहरूलाई देखाउनको लागि एक्टर्स भनेर म कपीमा नोटप्याडमा नै लेख्छु। नोटप्याड एक्टरमा के के हुने भयो, एउटा एडमिन हुने भयो, अनि एउटा एडिटर हुने भयो, अनि एउटा रजिस्टर युजर हुने भयो। अघि रिडर देखाएको थियो, अघि रिडर देखाएको थियो, अहिले रजिस्टर युजर देखाएको छ। सो म रिडर नै लेख्छु किनकि मैले त्यो फिगर बनाइसकेँ नि त। सो तिमीहरूलाई देखाउन READER reader भयो। ए यिन तिनवटा हाम्रो एक्टर भयो कि तिनवटा स्टिकर फिगर बनाउनु पर्ने भयो हामीले। अनि त्यसपछि युज केसेसहरू के के हुने भयो, अब युज केसेसहरू यिनीहरू चाहिँ एडमिनको युज केसेसहरू यति भयो, अरू पनि हुन सक्छन्, अरू मतलब च्याट जिपिटीले हामीलाई यति दियो, अनि च्याट जिपिटीले हामीलाई यति दियो भनेपछि एडमिन अनि युज केसेसहरू यस्तै लेख्ने, manage user, add, update, delete, manage content, यसरी एप्रुभ, यसरी डिफ्रेन्ट टाइप्सको सबैको लेख्ने होइन, तिमीहरूले रफमा लेख्ने, रफ कपीमा लेख्ने होइन। अनि लेखिसकेपछि एकै ठाउँ एक च्याट जिपी एउटा एआई टुलबाट लेख्यौ, अनि त्यसपछि अर्को एआई टुलमा जाने, या त्यसै एआई टुलमा गएर अनि रिराइट it भनेर लेख्न सक्छौ, अथवा रिराइट अदर युज केसेस भनेर लेख्न सक्छौ। रिसर्च गर्ने हो कि जति राम्रो रिसर्च गर्न सक्छौ त्यति राम्रो तिमीहरूको होइन। सो यो भयो। अनि यता आएर लेख्ने, अनि यसले के के दियो हेर्न सक्छौ, view full articles, post, comment. यहाँ कमेन्टवाला थिएन के हो, यतातिर कमेन्टवाला थिएन सायद, यहाँ हेर्न सक्छौ यहाँ कमेन्टवाला थिएन, कमेन्टवाला एकैमा छ। सो यसरी भयो। Different types of AI tool use गर्ने होइन, जेमिनाई, च्याट जिपिटी दुई तिनचोटि सोध्ने तिमीहरूले, किन एकैचोटि सोद्धाखेरि राम्रो रिजल्ट दिँदैन, दुई तिनचोटि सोध्ने, अनि त्यसपछि त्यसरी नै तिमीहरूले लेख्ने होइन नोटमा। अनि लेखिसकेपछि तिमीहरूले के गर्ने भन्दाखेरि अब रफमा तिमीहरूले बनाउनु पऱ्यो, मतलब कपीमा बनाउनु पऱ्यो। पहिला चाहिँ तिमीहरूले त्यसरी लेख्ने कि जसरी अघिको नोटप्याड खै यार, नोटप्याड होइन। अब जस्तै हाम्रो एक्टर कति छन्, तिनवटा एक्टर छन् भनेपछि अब तिमीहरू सबै एकैतिर बनाउन सक्छौ, बट एडमिनलाई मोस्टली राइट साइडमा बनाउँछन् कि यो साइडमा एडमिनलाई, अनि जो अरू युजर हुन्छ नि त्यसलाई लेफ्ट साइडमा बनाउँछन् किनकि राम्रो देखिन्छ होइन, त्यो तिमीहरूको मर्जी हो। बट यसरी बनाउने। अनि त्यसपछि एडमिनले के के गर्न सक्छ, युजर एड अपडेट डिलिट, योमा चाहिँ अघि अहिले चाहिँ फरक दियो, अघि चाहिँ मलाई यस्तो यस्तो देखाएको थियो, जसरी हेर्न सक्छौ एडमिनमा म्यानेज प्रोफाइल अनि manage user add update delete होइन, यसरी भयो, यसरी बताइरहेको थियो मैले, यसरी नै लेखेँ होइन। सो यिनीहरू भनेको चाहिँ बेसिकल्ली तिमीहरूले वेबसाइटमा दिने फिचरहरू हो क्या, मैले भन्न खोजेको बुझिरहेको छौ कि नै। जसरी तिमीहरूले फेसबुक लगइन गऱ्यो भने चाहिँ नि, फेसबुक लगइन गऱ्यो भने चाहिँ लगइनवाला एउटा फिचर भयो हेर्न सक्छौ, लगइन लगआउटवाला एउटा फिचर भयो, फेसबुकमा लगइन गर्छौ नि तिमीहरू, सो फेसबुकको लगइन लगआउट, लगइन स्ल्यास लगआउटवाला एउटा फिचर भयो क्या। जसरी यो के भयो भन्दाखेरि यो मैले फर्स्टमा बनाएको थिएँ, अनि यो अलि यहाँ काटकुट भयो नि त, बढी काटकुट भयो, अलि जिगज्याग भयो, सो मैले यसै फिगरलाई दोबारा बनाएर हेर्न सक्छु। म दोबारा देखाउँछु यहाँ, यो फर्स्ट यो सेकेन्ड भयो नि, यो फर्स्ट यो रिडर माथि बनाएको छु, रिडर तल बनाएँ किनकि रिडरको थोडा कम भयो, एडिटरको अलि बढी टास्क भयो, तब एडिटरलाई मैले माथि, अब त्यो तिमीहरूको मर्जी हो, यो यिनीहरूलाई कहीँ पनि यताउता गर्न सक्छौ होइन। अनि त्यस्तो भयो, अनि यसलाई म मिनिमाइज गरिदिन्छु, यो हेर्न सक्छु। अब यस्तरी भयो। अनि त्यसपछि तिमीहरू, अब म तिमीहरूलाई अघि फेसबुकको कुरा बताइरहेको थिएँ होइन, जस्तै तिमीहरू फेसबुकमा गयौ नि, त्यो फेसबुकमा गएर लगइन गऱ्यौ भने चाहिँ लगइन लगआउट गर्न सक्छौ तिमीहरूले। सो फेसबुकको त्यो भनेको चाहिँ एउटा युज केस हो कि फेसबुक भन्ने वेबसाइटको एउटा युज केस हो। त्यस्तै तिमीहरूको वेबसाइटको पनि एउटा लगइन लगआउट भन्ने युज केस हुन्छ। तपाईँ लगइन लगआउट हुनै भयो, सबै वेबसाइटमा लगइन लगआउट हुन्छ नै। सो लगइन लगआउट गर्ने मतलब मोस्ट अफ the वेबसाइटमा हुन्छ नै होइन। सो यो भयो लगइन लगआउट एउटा फिचर हुने भयो। अब जसरी फेसबुकमा तिमीहरूले आफ्नो के भन्छ प्रोफाइलमा नाम चेन्ज गर्न सक्छौ, अनि फोटो चेन्ज गर्न सक्छौ आफ्नो प्रोफाइलको के, आफ्नो प्रोफाइलको त्यो भनेको के हो, म्यानेज प्रोफाइल हो कि नै त्यो भनेको, यता कतै छ कि नै म्यानेज प्रोफाइल भन्ने छ कि नै, यता म्यानेज प्रोफाइल लेख्न छुटेछ यहाँनिर होइन, बट म्यानेज प्रोफाइल नै हुने। जसरी यो वालामा छ नि, जसरी यो वालामा हेर्न सक्छौ तिमीहरूले, योमा छुटेछ क्या, त्यसरी हटाएर यहाँ हेर्न सक्छौ म्यानेज प्रोफाइल। यो म्यानेज प्रोफाइल छ नि, यो म्यानेज प्रोफाइलमा सबैको हुने भयो। यो रिडरले पनि आफ्नो प्रोफाइलहरूलाई फोटोहरू नामहरू चेन्ज गर्न मिल्ने भयो होइन, अनि एडिटरले पनि यो चेन्ज गर्न मिल्ने भयो आफ्नो प्रोफाइलमा नाम फोटोहरू तिनीहरू, अनि एडमिनले पनि आफ्नो फोटो प्रोफाइल फोटो मतलब डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन इमेलहरू, त्यो मतलब अब त्यो तिमीहरूले के के अलाउ गर्छ त्योमा बेस भएर त्यो म्यानेज प्रोफाइल गर्ने फिचर भयो नि त, त्यो मैले भन्न खोजेको बुझ्यो कि नै। अनि यो त भयो।
अनि अरू थोडा बहुत केही मिसिङ होला त्यो तिमीहरूले थप्न सक्छौ कि। यिनीहरू बेसिकली भनेको चाहिँ तिमीहरूले आफ्नो वेबसाइटमा प्रोभाइड गरेर आएको फिचरहरू हो क्या, मैले भन्न अझ बुझिरहेको छु नि। योभन्दा बढी पनि हुनसक्छ, जस्तै क्रिएट न्युज आर्टिकल, एडिटर, जस्तै तिमीहरूले फेसबुकमा लगइन गरिसकेपछि तिमीहरू के गर्न सक्छौ, पोस्टहरू पोस्ट गर्न सक्छौ नि, लाइक भिडियोहरू, पोस्टहरू, स्टोरी, त्यो भनेको के हो, त्यो भने एउटा फिचर हो। सो त्यस्तै होला यो पनि, एडिटरले पनि न्युज आर्टिकलहरूलाई पब्लिस गर्न सक्छ नि त आफ्नो वेबसाइटमा। सो त्यही हो क्रिएट न्युज आर्टिकल। अनि क्रिएट गरिसकेपछि जस्तै तिमीहरूले फेसबुकमा पोस्ट हाल्यौ अनि कहीँनिर केही लेख्न छुट्यो अथवा केही स्पेलिङ मिस्टेक भयो भने चाहिँ तिमीहरूले एडिट गर्न सक्छौ, एडिट गर्छौ नि एडिटवाला अप्सनमा गएर। सो त्यो एडिटरले पनि त्यही गर्न सक्छ, एडिट न्युज आर्टिकल, कहीँनिर केही मिस्टेक भयो, फोटोहरू मिस्टेक भयो भने चाहिँ त्यसले एडिट गर्न सक्छ कि। मैले भन्नु यो फिचरहरू मात्र हो कि यिनीहरू भनेको। अनि केही न्युज आर्टिकलहरूलाई मन परेन, मन नपरे चाहिँ डिलिट गर्न सक्छ एडिटरले। अनि त्यसपछि क्याटेगोरीहरू म्यानेज गर्न सक्छ कि कति बेला स्पोर्टको न्युज हाल्ला, कति बेला गेम्सको हाल्ला, स्पोर्ट र गेम त एउटै हो, कति बेला यार के हुन्छ यार फिल्महरू सम्बन्धित हाल्ला, कति बेला स्टडी रिलेटेड हाल्ला, डिफ्रेन्ट टाइप्स अफ क्याटेगोरी भयो भने त्यो क्याटेगोरी पनि म्यानेज गर्ने भयो, मतलब फिचरहरू। अनि त्यसपछि यसको सकियो होइन। अनि त्यसपछि अनि त्यो युजर रिडरको जो काम एडिटरले गर्छ त्यो काम रिडरले के के गर्न सक्छ, अरू मोस्टली गर्न सक्दैन। जस्तै यसले न्युज आर्टिकलहरू हाल्न सक्छ भने चाहिँ रिडरले खालि तिनीहरूलाई हेर्न मात्र सक्छ, लाइक गर्न सक्छ, कमेन्ट मात्र गर्न सक्छ कि मैले, अनि सर्च पनि गर्न सक्छ बस। रिडरले त्यो वेबसाइटमा यति काम गर्न सक्छ रिडरवाला आइडीले, मैले भन्न खोजेको बुझ्यो कि नै। अनि एउटा एडमिन आउँछ, एडमिनले के के गर्न सक्छ भन्दाखेरि म्यानेज युजरको मतलब के हो, युजरलाई एड पनि गर्न सक्छ, डिलिट गर्न सक्छ, अपडेट गर्न सक्छ, त्यही त हो म्यानेज युजरको काम। अनि त्यसपछि म्यानेज एडिटरहरूलाई पनि म्यानेज गर्न सक्छ, एडिटर थप्नु, नयाँ एड गर्नु पऱ्यो कि अपडेट गर्नु पऱ्यो, डिलिट गर्नु, त्यो एडमिनको काम भयो। म्यानेज रिपोर्ट, जसरी कसैले यो मतलब कुनै रिपोर्टमा कुनै एडमिन कुनै एडिटरले कुनै गलत न्युज हालिदियो भने चाहिँ यो रिडरले रिपोर्ट गर्यो नि त, रिपोर्ट गरिसकेपछि यसले रिपोर्टहरूलाई म्यानेज पनि त गर्नु पऱ्यो। अनि यहाँनिर एउटा छुट्टै छ रिडरको एउटा रिपोर्ट छुट्टै, रिपोर्ट न्युज आर्टिकल भन्ने छुट्टै, फेरि यिनीहरूले रिपोर्ट नगरे यसले कसरी म्यानेज गर्ने। सो यहाँनिर एउटा छुट्यो, हतार हतारमा छुटिहाल्छ। बट तिमीहरूले यसरी दुई तिनचोटि रिसर्च गर्ने अनि तिमीहरूको यसरी मस्त बनिहाल्छ क्या। अनि त्यसपछि कन्फिगर सेटिङ, वेबसाइटको सेटिङहरूलाई कन्फिगर गर्नु पऱ्यो। अनि त्यसपछि यसरी रेक्ट्याङ्गल बक्सभित्र सबैले हाल्नुपर्छ। अनि यो नामलाई तल लेखे नि भयो, यहाँ माथि लेखे नि भयो नाम, वेबसाइटको नाम। अनि त्यसपछि यहाँ हेर्न सक्छौ जसरी यो छ नि, यहाँनिर म्यानेज युजर छ, म्यानेज युजरभित्र नै एड अपडेट डिलिट लेख्दैछ नि। यो चाहिँ ठाउँ बचाउनलाई लेखेको होइन, तिमीहरूले अनि ऊ बनाउँदाखेरि ठाउँ बचाउनु पर्ने हुन्छ नि त, अट्दैन क्या यो डायग्रामहरू धेरै ठुलो ठुलो हुन्छ, तपाईँ एड अपडेट डिलिट लेख्न सक्छौ यसरी। बट म्यानेज युजरभित्र भनेको चाहिँ धेरै कुराहरू हुन्छ कि, मैले भन्न खोजेको चाहिँ म्यानेज युजर भनेको धेरै कुरा हुन्छ। अब एड पनि गर्न सक्छ, अपडेट पनि गर्न सक्छ, डिलिट पनि गर्न सक्छ। या त तिमीहरूले म्यानेज युजरलाई यसरी लेख्न सक्छौ, या त तिमीहरूले यसरी लेख्न सक्छौ। म्यानेज युजरलाई म्यानेज युजर लेखेर एउटा बनाएर अनि त्यसपछि एक्सटेन्ड गरेर कि जसरी म्यानेज युजर पनि डिफ्रेन्ट टाइप्स अफ हुन्छ नि, जसरी एड युजर अथवा अपडेट युजर अथवा डिलिट युजर, यिनीहरू भनेको सबै म्यानेज गर्ने, युजरले म्यानेज गर्ने त हो। अनि त्यसपछि हेर्न सक्छौ यतादेखि सुरु भएर यो भनेको चाहिँ चाइल्ड जस्तो भयो, यो भनेको चाहिँ जनरल जस्तो भयो कि। अनि यहाँबाट यसरी सर्ट मतलब यहाँबाट सुरु हुने हो, यहाँ खतम हुने हो। एरोको डाइरेक्सन बहुत इम्पोर्टेन्ट हुन्छ, यहाँ हेर्न सक्छौ। यो एक्सटेन्ड छ, पछि इन्क्लुड भन्ने हुन्छ, इन्क्लुडको चाहिँ ठिक्क उल्टा हुन्छ, जसरी यहाँबाट प्यारेन्टबाट चाइल्डमा गए हुन्छ इन्क्लुडमा, मतलब प्यारेन्ट र चाइल्ड नभनौँ त्यति बेला चाहिँ यो चाहिँ प्यारेन्ट चाइल्ड जस्तो हुन्छ, इन्क्लुडको चाहिँ अर्कै हुन्छ कि, बट अपोजिट हुन्छ ठिक्क, यो अपोजिट डाइरेक्सन हुन्छ इन्क्लुडको चाहिँ। यो एक्सटेन्डको काम के हो भन्दाखेरि म्यानेज युजर भइसकेपछि यहाँ डिफ्रेन्ट टाइप्स अफ अप्सन हुन्छन्, यो हुन पनि सक्छ, यो अप्सन हुन पनि सक्छ, नहुन पनि सक्छ कि। मैले भन्न खोजेको म्यानेज युजर गर्दाखेरि या त एड होला, या त अपडेट होला, या त डिलिट होला, यिनीहरूबाट के होला या त कोही पनि नहोला। मैले भन्न खोजेको बुझ्यो कि नै, त्यस्तो हुन्छ। अनि इन्क्लुडको चाहिँ ठिक्क डाइरेक्सन अपोजिट हुन्छ, यो एङ्गल ब्राकेटभित्र इन्क्लुड लेख्छन् यसरी नै ठिक्क एङ्गल यो एरो अपोजिट साइडमा, अनि त्यस्तो हुन्छ। अनि त्यसपछि यहाँ हेर्न सक्छौ, तिमीहरू आफै हेर्न सक्छौ नि, ठाउँ हेर न, म्यानेज युजरले कति सानो ठाउँ खायो, यसले कति धेरै ठाउँ खायो। अब तिमीहरूको ठाउँ अट्दैन क्या तिमीहरूले। सो तिमीहरूले यसरी लेख्दा तिमीहरूको सजिलो हुन्छ, सरहरू मानिहाल्छन् कि, मतलब मानिहाल्छन् कि, अब नमाने चाहिँ यार फेरि ठाउँमा अट्दैन नि त तिमीहरू। म दुइटै यो यस्तो पनि कसरी बनाउने, यस्तो पनि कसरी बनाउने तिमीहरूलाई बताइदिउँला, त्यो तिमीहरूको मर्जी हो कसरी बनाउँछौ होइन। सो त्यो भयो। अनि त्यसपछि इन्क्लुडको चाहिँ के हुन्छ भन्दाखेरि जस्ट अपोजिट हुन्छ। अनि इन्क्लुडमा चाहिँ यो काम भइसकेपछि यो काम हुने बेला यो काम पनि गर्नै पर्ने हुन्छ कि, जस्तै यहाँ हेर्न सक्छौ इन्क्लुडको इक्जाम्पल हेरौँ एउटा। यहाँ हेरौँ, यो हेरौँ, यहाँ छ अहिले यो कस्टमर भयो होइन, अनि यहाँनिर यो कस्टमर भयो, अनि यसले अर्डर मिल गर्यो होइन, अर्डर मिल गर्यो। यसको मतलब यो के हो भन्दाखेरि यसले इन्क्लुड छ, यहाँनिर इन्क्लुड छ हेर्न सक्छौँ, यहाँ इन्क्लुड छ। यसको मतलब के हो भन्दाखेरि यसले मेनुलाई पनि चुज गर्ने नै भयो, यसले मेनुलाई पनि चुज गर्ने नै भयो, इन्क्लुड सिलेक्ट मेनु आइटम, मेनुबाट कुनै आइटम सिलेक्ट गर्ने नै भयो, अनि त्यसपछि पे गर्ने नै भयो। यो यसको मतलब इन्क्लुडको मतलब के हो भन्दाखेरि यो काम मिल अर्डर, यो अर्डर मिल गरिसकेपछि, मिललाई अर्डर गरिसके मतलब खाना मगाइसकेपछि मतलब खाना मगाउनुभन्दा अगाडि त्यसले मेनु हेरेकै होला, बिना मेनु हेरेकै के काम हुन्छ हुँदैन नि, खाना अर्डर गर्ने काम हुँदैन नि। सो हेऱ्यो, अनि त्यसपछि मेनु सिलेक्ट गरेकै होला, मतलब मेनु आइटममा कुनै होला नि, जस्तै चाउमिन छ, चाउमिन नै यार, चिकन राइस छ let's suppose होइन, अनि त्यसले मेनु हेऱ्यो, मेनुमा चिकन राइस छ होइन, त्यसले चिकन राइस देख्यो, अनि त्यसलाई सिलेक्ट गर्यो, अनि त्यसपछि त्यसले के गर्यो, पे गर्यो। यहाँ हेर्न सक्छौ पे गर्यो। यहाँ जस्तै इन्क्लुडवाला जो काम हुन्छ नि, इन्क्लुडवाला एरो, इन्क्लुडवालामा के हुन्छ भन्दाखेरि त्यो हुनैपर्छ कि, जसरी अर्डर मिल गर्नको लागि यो पनि हुनै पर्यो किनकि यहाँ इन्क्लुड छ, यो पनि हुनै पर्यो किनकि यहाँ इन्क्लुड छ, यो वाला पनि हुनै पर्यो किनकि यहाँ इन्क्लुड छ। मैले भन्न खोजेको बुझ्यो कि नै? यहाँ अगर यहाँ एक्सक्लुड भइदिएको, एक्सटेन्ड भइदिएको भए, यहाँ इन्क्लुड भइदिएको भए इन दुईवटा हुनै पर्थ्यो अर्डर मिल हुनुको लागि, यो यताको भए पनि हुन्थ्यो नभए पनि हुन्थ्यो कि यहाँ एक्सटेन्ड भइदिएको भए, बट यहाँ इन्क्लुड छ यहाँ तिनै ठाउँमा। सो अर्डर मिल कम्प्लिट हुनुको लागि, मिल अर्डर कम्प्लिट हुनुको लागि, मतलब मिल अर्डर कम्प्लिट हुनुको लागि इन्क्लुडवाला सबै हुनै पऱ्यो कि, कम्प्लिट हुनै पऱ्यो, नभएपछि अर्डर मिल हुने नै भएन। यसको कम मतलब त्यो हो कि इन्क्लुडको मतलब। अनि एक्सटेन्डको मतलब कहाँ चाहिँ यहाँ हेर्न सक्छौँ, चुज मेनु, अनि यहाँ हेर्न सक्छौँ यहाँ चुज मेनुमा यहाँ एक्सटेन्ड छ। एक्सटेन्डको मतलब के हो, यहाँ फिल्टर लगाउन पनि सक्छ त्यसले, प्राइस बाई फिल्टर। या वेबसाइटमा के हुन्छ भन्दाखेरि तिमीहरूले सर्चमा गएर मतलब मेनुमा चेक गरिसकेपछि कहीँनिर फिल्टर भन्ने पनि अप्सन हुन्छ कि, कोही फिल्टरवाला अप्सनलाई युज गर्न पनि सक्छ नगर्न पनि सक्छ, तबै एक्सटेन्ड। सो यो फिल्टरवाला अप्सन युज गरे पनि भयो नगरे पनि भयो, बट मेनुवाला अप्सन हुने नै भयो, चुज मेनु भइहाल्ने भयो क्या। एक्सटेन्डको मतलब त्यो बुझ, इन्क्लुडको मतलब कम्पलसरी जस्तो बुझ, एक्सटेन्डको मतलब अप्सनल जस्तो बुझ कि, यति भन्दा भइहाल्यो। सो यो भयो। सो अब हामी डाइरेक्ट त्यो भयो यार, भिडियो 16-17 भइगयो यार। सो अब हामी डाइरेक्ट ऊ बनाउनेतिर लागौँ होइन, त्यो डायग्राम कसरी बन्छ भन्नेतिर। सो डायग्राम बनाउनुको लागि हामीसँग एउटा वेबसाइट छ, त्यही वेबसाइट छ यहाँनिर लिङ्कमा, वेबसाइटलाई लिङ्कमा कन्ट्रोल सी गर्ने, अनि त्यसपछि म एउटा नर्मल ब्रेभ ब्राउजरमा खोल्छु बिना लगइनवाला। सो तिमीहरू कन्ट्रोल सी गर्ने, भी गर्ने, अनि त्यसपछि हुन्छ हाम्रो सो यस्तो हुन्छ होइन। अनि यहाँबाट तिमीहरू कहीँ लगइनवाला अप्सन होला, सेयरमा गइसकेपछि सेभ टु नै छोडिदियो, अहिले लगइनवाला छैन भने चाहिँ अब म तिमीहरूलाई बेसिक इन्टरफेससँग यसलाई उ गराइदिन्छु होइन यसको। सो अहिले यस्तो छ, ग्रिडवाला छ भने यो ग्रिडवाला नचाहेपछि यसरी यो स्क्वायर बक्स नचाहेपछि तिमीहरूले यहाँ ग्रिड अफ गर्न सक्छौ, यो हट्छ होइन। अनि त्यसपछि तिमीहरूले यतातिर ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्डमा चेन्ज गरिसके ब्याकग्राउन्ड कलरमा यो सिलेक्ट गर्ने, ब्याकग्राउन्ड कलरमा सिलेक्ट गरिसकेपछि यहाँ कलर आउँछ, योमा क्लिक गरिसकेपछि तिमीहरूले यसको व्हाइट कलर राख्ने होइन, यसरी व्हाइट कलर राख्ने, व्हाइट हुन्छ। अनि त्यसपछि तिमीहरूको अरू पनि अप्सनहरू हुन्छ, सो छोडिदियो अहिलेलाई छोडिदियो होइन। अब तिमीहरूले बेसिक के छ तिमीहरूको, यहाँ फुल स्क्रिन नै गरौँ यहाँ हामी। सो अब यो फिगर हेर्दै बनाउने कि तिमीहरूले यसरी यो फिगर हेर्दै बनाउने, यो सेकेन्डवाला फिगर हो नि, एडिटर छ एउटा, एकतिर एडिटर छ एकतिर रिडर छ होइन। सो हामी फर्स्ट हामी एडिटरकै बनायौँ, हामी एउटा यतातिर हाम्रो यो जनरल भयो, अनि अरू पनि छन्। यतातिर जनरलमा क्लिक गर्दाखेरि डिफ्रेन्ट टाइप्स अफ आउँछ, यहाँनिर योमा क्लिक एन्ड ड्र्याग गर्ने तिमीहरूले, अथवा डाइरेक्ट सिङ्गल क्लिक गर्दा पनि भयो जसरी, नत्र तिमीहरूले यसरी क्लिक गर्दा पनि भयो, यसरी आउँछ होइन। अनि त्यसपछि यहाँ हेर्न सक्छौ केही पनि देखिएन, हाम्रो खालि हेड मात्र देखिरहेको छ। तिमीहरूले के गर्ने, यो फिगर यो फिलमा अफ गरिदिने, अनि केही पनि देखिँदैन। अनि यो लाइन छ नि, यो लाइनमा चेक गर्ने, लाइनमा केही नभए हटाउँछ, नत्र लाइनमा चेक गर्ने, यहाँ कलर सिलेक्ट गर्ने आउँछ, कलरमा सिलेक्ट गर्ने, अनि तलतिर आएर यसरी ब्ल्याक कलर सिलेक्ट गरिदिने, भयो भयो नि यसरी। यो भयो भने चाहिँ यसरी यसरी मतलब एक ठाउँमा राख्ने कि जहाँ राख्नुपर्ने यसरी भयो। यसलाई अलि ठुलो बनाउनु मिल्यो हामीले यसरी सिफ्टसँग यसरी ड्र्याग गरेपछि ठुलो हुन्छ कि। सो यत्तिकै भयो। अनि त्यसपछि धेरै ठुलो भयो, यसरी यसरी क्लिक गर्ने, यता कुनातिर यस्तो आउँछ, सिफ्ट दबाएर यसरी गरेपछि सानो हुन्छ हाम्रो होइन, यस्तो भयो। अब हामीलाई के चाहियो, युज केसेसहरू चाहियो। जस्तै यो फिगरहरूमा हेर्न सक्छौँ, युज केसेसहरू छन् नि यिनीहरूको लागि हामीलाई रेक्ट्याङ्गल ओभल चाहियो। यहाँनिर ओभल छ, योमा क्लिक गर्ने, अनि त्यो यसको पनि पुरै ब्ल्याक आउँछ, यसको पनि के गर्ने, फिलमा अफ गरिदिने, अनि यसको पनि यसरी तलतिर डार्कमा गर्ने भइहाल्छ, डार्क ब्ल्याक भयो नि। अनि यसलाई हामी यस्तो पुरै थोडा बहुत ओभल गर्ने, बस थोडा डिस्टेन्स मेन्टेन गर्ने, यत्तिकै भयो। अनि यसमा डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यतातिर योमा डबल क्लिक गर्ने, यसरी डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यस्तो आउँछ कि यस्तो आउँछ, यस्तो यतातिर टेक्स्ट आउँछ। बाहिर क्लिक गरेपछि के आउँदैन, योमा क्लिक गरिसकेपछि, योमा क्लिक गरिसके डबल क्लिक गरिसकेपछि टेक्स्ट आउँछ। अनि टेक्स्टमा यहाँनिर कलरमा तिमीहरूले ब्ल्याक सिलेक्ट गर्ने, टेक्स्टको ब्ल्याक सिलेक्ट गर्ने, अनि यतातिर केही लेख्न कोसिस गर्ने कि किन लेखिरहेको छैन हौ, यहाँ फन्ट कलर आफै व्हाइट भइहाल्ने रहेछ, भइहाल्यो। यसरी केही पनि हुँदैन। जसरी यो छ नि यस्तोवाला छ, यसमा केही लेख्न कोसिस गर्ने, लेखिरहेको छ बट यहाँ कलर व्हाइट छ होइन, तपाईँ देखिरहेको छैन। यसरी यसमा क्लिक गर्ने होइन, अनि डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि आफै सिलेक्ट हुन्छ, हेर्न सक्छौ। यसमा लेखिरहेको छ बट देखिरहेको छैन। सो डबल क्लिक, आज डबल क्लिक लेखेर डबल क्लिक गरिसकेपछि यसरी सिलेक्ट हुन्छ। अनि त्यसपछि यसलाई ब्ल्याक गर्ने, यसरी यो छ नि यहाँबाट ब्ल्याक गर्ने, यसरी ब्ल्याक हुन्छ यो होइन, ब्ल्याक भयो। अब हामीले के, अब के पनि छैन, सिधा लेख्दै गर्दै गर्ने हो। फर्स्टमा के छ हाम्रो, फर्स्टमा के छ, फर्स्टमा हाम्रो क्रिएट न्युज आर्टिकल छ नि, फर्स्टमा हाम्रो क्रिएट न्युज आर्टिकल छ भनेपछि अब यसको फन्ट साइज तिमीहरूले मिलाउन सक्छौ, 12 कम बढी होइन, त्यो भयो। अब त्यसपछि तिमीहरूले के गर्ने, अर्को के छ, अर्को एडिट न्युज आर्टिकल छ होइन सेकेन्डवालामा। अब के गर्ने, तिमीहरूले आज दोबारा यो राख्ने होइन कि आज यस्तै दोबारा राखेपछि पुरै सेटिङ मिलाउनु पर्छ। अब खालि हामीले कपी पेस्ट गर्ने हो। यो छ नि, योमा यो यसलाई पहिला सिलेक्ट यस्तै एकचोटि क्लिक गर्ने, यस्तै सिलेक्ट हुन्छ। कन्ट्रोलसँग क्लिक गर्ने, यसलाई कन्ट्रोलसँग ड्र्याग गर्ने कि कन्ट्रोलसँग ड्र्याग गर्ने, कन्ट्रोल दाबेर तान्ने, यसलाई यसरी कन्ट्रोल दबाउने तान्ने तल, कन्ट्रोल दबाउने अनि क्लिक गरेर ड्र्याग गर्ने, कन्ट्रोल दबाउने क्लिक गरेर ड्र्याग गर्ने, यसरी होइन। यसरी जति हाम्रो युज केसहरू छन् त्यति बनाउने। कन्ट्रोल ड्र्याग, कन्ट्रोलसँग ड्र्याग, कन्ट्रोलसँग ड्र्याग, बस कन्ट्रोलसँग क्लिक गरेर ड्र्याग होइन। So create edit news article, edit news article भयो। अर्को के छ, डिलिट न्युज आर्टिकल। म एकचोटि सबै लेखेर तिमीलाई देखाउँछु होइन, सबै लेखिहाल्छु पहिला म। जसरी मैले यति धेरै कुराहरू थपेँ होइन, किनकि भिडियो धेरै लामो हुन्छ फेरि होइन, यो त थप्न आइहाल्छ तिमीहरूलाई। जसरी सिलेक्ट कपी गर्ने, डबल क्लिक गर्ने, टेक्स्ट लेख्ने होइन। अब मैले के भनेको थिएँ, एउटा म्यानेज प्रोफाइलवाला छुटेको थियो नि, अब म्यानेज प्रोफाइलवाला कहाँ राख्दा सही हुन्छ तिमीहरूलाई लाग्छ होइन। सो मलाई लाग्यो यहाँनिर लगइन र लगआउटको तल ठिक्क तलतिर राख्दा सही होला जस्तो लाग्यो, बट यहाँनिर ठाउँ छैन नि त। सो यिनीहरूलाई तल राख्नु पऱ्यो, यिनीहरूलाई थोडा तल गर्नु पऱ्यो। सो त्यसको लागि के गर्ने, यहाँबाट क्लिक गर्ने अनि त्यसरी जुन जुनलाई तल राख्नुपर्ने यसरी सिलेक्ट गर्ने होइन, सिलेक्ट हुन्छ। अनि त्यसपछि यसरी क्लिक गरेर ड्र्याग गर्ने क्या तल। अब यहाँनिर थोडा ठाउँ बच्यो नि, ठाउँ बच्यो, अनि यसमा एकचोटि यसमा क्लिक गर्ने, अनि त्यसपछि कन्ट्रोल दबाउने अनि ड्र्याग गर्ने होइन, यसरी मतलब ऊ हुन्छ कि। अनि यसमा पुरै डबल क्लिक गर्ने, यसमा के गर्ने, म्यानेज प्रोफाइल, यस्तै आफ्नो प्रोफाइललाई म्यानेज गर्नु पऱ्यो कि। यहाँनिर अब आफै ब्ल्याक भइहाल्यो। सो यहाँबाट हामीले कलर मेन्टेन गर्नु पऱ्यो, यसको फन्टको कलरमा आज दोबारा व्हाइट भइहाल्यो चाहिँ हामीले यसलाई ब्ल्याक गर्ने, यसरी ब्ल्याक हुन्छ हाम्रो होइन, यसरी ब्ल्याक भयो। अब हाम्रो त भयो, हाम्रो त यहाँनिर एउटा मात्र छ नि। अब यसको तल हामीले नाम लेख्नु पऱ्यो, यो के हो, जसरी यो एडिटर हो नि फर्स्टवाला, जसरी हेर्न सक्छौँ फिगरमा, यो फिगरमा हेर्न सक्छौँ यो एडिटर हो नि। सो एडिटर अनि रिडर हामीलाई यो एडमिन चाहिने हो नि। के भयो ल, अब यसको लागि के गर्ने, पहिला त हामी यसमा नाम चेन्ज गरौँ, यो वाला एकचोटि क्लिक गरौँ होइन, यसरी यो यहाँ आउँछ, यसलाई हामीले यसरी माथि यहाँ ल्याउने, ल्याइसकेपछि हामीले के गर्ने, यसको कलर अझै पनि यसको कलर ऊ छ, डबल क्लिक गर्ने, बाई डिफल्ट यसमा सिलेक्ट गर्ने, डबल क्लिक गर्ने होइन, यो टेक्स्ट सिलेक्ट हुन्छ, यसको कलर हामीले ब्ल्याक गर्नु पऱ्यो, यसरी गर्ने ब्ल्याक, बस ब्ल्याक भयो। अब हाम्रो यो के हो, एडिटर हो, काट्ने, EDITOR editor, बस। आज हाम्रो ब्ल्याक भइहाल्यो, व्हाइट भइहाल्यो। डबल क्लिक गर्ने, टेक्स्ट चेन्ज गर्ने, यसको टेक्स्ट व्हाइट ब्ल्याक राख्ने होइन। I don't know किन चेन्ज भइरहेछ, बट सो हामीले यसलाई ग्रुप पनि गर्न मिल्छ यसरी। बाई डिफल्ट पछि मलाई चेन्ज गर्नु घुमाउनु यता राख्नु पऱ्यो नि त, यो त्यहीँ रहिहाल्यो। सो पछि चेन्ज गर्नु पऱ्यो जसरी यसलाई र यसलाई फेरि दोबारा यसरी क्लिक गर्ने, राइट क्लिक मतलब ग्रुप गरिदिने कि दुइटालाई यसरी ग्रुप गर्दाखेरि एउटालाई हल्लाउँदाखेरि अर्को पनि आफै हल्लिन्छ कि, मतलब एउटालाई एक ठाउँमा लाग्दाखेरि यसरी ग्रुप गर्ने कि राइट क्लिक गर्ने, दुइटालाई सिलेक्ट गरेर पहिला यसरी यसलाई सिलेक्ट गर्ने, जसरी सिलेक्ट कसरी गर्ने त्यस्तरी दुइटालाई यसरी ड्र्याग गर्ने कि दुइटामा यसरी दुइटामा ड्र्याग गर्ने भएन, ड्र्याग यसरी यो भयो, नत्र यसरी ड्र्याग गर्ने कि जुन जुन ड्र्याग हुन्छ त्यसरी अनग्रुप गर्छु पहिला म। अनग्रुप पनि यसरी नै गर्छन्, जसरी यसरी ड्र्याग गर्ने दुइटै सिलेक्ट हुन्छन् होइन, अनि राइट क्लिक गर्ने, फेरि यसमा ग्रुप गरिदिने। अब हेर बस जसरी मैले खालि यो मान्छेलाई पनि हल्लाएपछि नि यो भएन, यो मान्छेलाई यताउता लाग्दाखेरि एडिटर पनि जान्छ क्या यसरी। अब मैले यसलाई चेन्ज गर्नु पऱ्यो होइन, यसरी आल्टसँग सिलेक्ट गरेर आल्टसँग दबाएपछि यो तल आउँछ। अब यो एडिटर भयो, डबल क्लिक गर्दाखेरि एडिटरमा हाम्रो के हुन्छ, रिडर हुन्छ, बस रिडर भयो। अनि योमा अझ यसमा एकचोटि क्लिक गर्ने होइन, यसरी आल्टसँग मतलब कन्ट्रोलसँग दबाएर उता लाग्दाखेरि हाम्रो यो भयो। यसलाई चाहिँ हामीले एडमिन गर्ने, बस एडमिन भयो। अब हामीले कनेक्सन मात्र गर्नु बाँकी छ, यसरी भयो नि यसरी। अब हामीले यसलाई कनेक्सन दिनु छ। अब मलाई यिनीहरू थोडा माथि राम्रो लागेनन्, सो म यिनीहरूलाई तल ल्याउँछु, अलिकति तल, बस भयो। अब हामीले यिनीहरूलाई कनेक्सन दिने, कनेक्सन दिनुको लागि हामीसँग यो लाइन छ नि, यो लाइनमा क्लिक गर्ने, यसरी एउटा लाइन आउँछ। अब एउटा लाइन आइसक्यो यहाँनिर होइन। अब के गर्ने भन्दाखेरि यो बिचदेखि नतान्ने कि हामीले एउटा लाइन पहिला त्यो लाइन यस्तो गर्ने अनि यसको कलर चेन्ज गर्ने, यसरी व्हाइट छ भने हामीले यसलाई ब्ल्याक गरिदिने पहिला। अब हाम्रो ब्ल्याक भयो नि। अब के गर्ने भन्दाखेरि यो एकतिरको लाइन मात्र के यो छ नि, योलाई तान्ने बिचको, या त तिमीहरू योलाई यो सर्कललाई तान्न सक्छौ, या त तिमीहरू यो सर्कललाई तान्न सक्छौ, बिचकोलाई नतान्ने। मैले के भने नोट गरिहाल, या त तिमीहरू योलाई तान्ने या त तिमीहरू यसलाई तान्ने, बिचकोलाई नतान्ने। म let suppose यो कुनाकोलाई तान्छु होइन, यसरी तानेर मैले के गरिदिएँ, यहाँनिर छोडिदिएँ। Let suppose मैले हातमा छोडिदिएँ यसको होइन। अब यो बच्यो, यसलाई चाहिँ म यहाँनिर मिलाउँछु। यिनीहरूमा चाहिँ यो सर्कलको कहीँ पनि छाड्न सक्छु कि तिमीहरूले। मैले अब यसलाई गर्छु, यसरी तानेर यहाँ ल्याउँछु, बस हाम्रो एउटा मिल्यो। अब दोबारा दोस्रो लाइन चाहिए चाहिँ यहाँबाट पनि राख्न सक्छौ, यहाँबाट राखेपछि दोबारा एडिट गर्नुपर्छ। यसैलाई कपी पेस्ट गरौँ होइन। अब तिमीहरूले के गर्ने भन्दाखेरि यो लाइनलाई फर्स्ट सिलेक्ट गर्ने, अनि त्यसपछि योलाई ड्र्याग गर्ने क्या। यसरी ड्र्याग गर्दाखेरि यो पोइन्ट हट्छ नि। अब कन्ट्रोलसँग दबाएपछि कपी हुन्छ कि, मैले भन्न खोजेको बुझेको नि। यो पोइन्टमा कन्ट्रोलसँग दबाएर माथि लग्यो क्या यसरी, यो चेन्ज भएन। पहिला यो लाइनलाई सिलेक्ट गर, कन्ट्रोलसँग दबाएर माथि लग, बस दोस्रो लाइन कपी भयो। अझ यसै पोइन्टमा कन्ट्रोलसँग दबाएर तल ल्याऊ, दोस्रो भयो। अझ यसै पोइन्टमा यसै लाइनमा यसै लाइनलाई सिलेक्ट गरेर यो पोइन्टमा कन्ट्रोलसँग दबाएपछि यहाँ ल्याऊ, आफै यो यतातिर आफै सेट भइरहेको छ। यसरी गर्ने, यता गर्ने, आज कन्ट्रोलसँग दबाएर छोड्ने, कन्ट्रोलसँग दबाएर छोड्ने, बास हाम्रो भइहाल्यो। यसको यो रिडरको सबै काम भइसक्यो होइन, रिडरको सबै काम भइसक्यो। अब एडिटरको छ, त्यसको लागि हामीले के गर्ने भन्दाखेरि कन्ट्रोलसँग दबाउने, छोड्ने। अब यो पोइन्ट त हामीलाई यहाँ चाहियो होइन त, यो पोइन्ट यो क्याटेगोरी म्यानेज त एडिटरले थोडी न हो, एडिटरले गर्ने हो नि त। सो यहाँबाट के गर्ने भन्दाखेरि कन्ट्रोलसँग बिना दबाए, कन्ट्रोलसँग बिना दबाए चाहिँ यो लाइन पुरै जान्छ होइन। कन्ट्रोलसँग दबाए चाहिँ, कन्ट्रोलसँग दबाए चाहिँ कपी हुन्छ कि। सो कन्ट्रोलसँग नदबाउने, खालि उस्तै लाग्ने। सो यो लाइन गयो होइन। अब के गर्ने भन्दाखेरि आज हामीले कन्ट्रोलसँग यो पोइन्टमा लगेर कन्ट्रोलसँग दबाएर माथि लग्ने, बस कन्ट्रोल, बस हाम्रो भयो होइन। अब एडिटरले लगइन पनि त गर्न सक्ला, एडिटरले लगइन पनि त गर्नु पर्ला वेबसाइटमा होइन, किनकि एडिटरले बिना लगइन गरे वेबसाइट एक्सेस गर्न मिल्दैन नि त। सो त्यसको लागि लगइन लगआउटवालामा पनि हामीले यसरी दिने लगइन लगआउटले। अब एडिटरले आफ्नो प्रोफाइल फोटो भयो, नाम भयो, यताउता चेन्ज पनि त गर्न मिल्ला। सो म्यानेजवाला प्रोफाइलमा पनि हामीले टिक लगाउने यसरी, बस एडिटरले यिन दुईवटा काम पनि गर्नु मिल्ने भयो। अब त्यस्तै हाम्रो एडमिनको पनि छ। यो कुनै पनि लाइनमा सिलेक्ट गरेर let suppose म एउटा लाइनमा सिलेक्ट गरिदिन्छु, अनि त्यसपछि यो वाला लाइनलाई म यता लग्छु कि यो वाला जसरी यसको हातनिर लगेर छोडिदिएँ। अब यो वाला पोइन्टलाई मैले यहाँ जोड्नु पऱ्यो नि त लगइनमा, सो त्यसको लागि चाहिँ बस यत्तिकै गर्ने। अनि त्यसपछि आल्ट क्लिक गरेर डबल यहाँ गर्ने, किनकि एडमिनले पनि त आफ्नो प्रोफाइललाई म्यानेज गर्नु पर्ला। सो त्यस्तो भयो। अनि त्यसपछि यिनीहरू त एडमिनकै भइहाल्यो। सो कन्ट्रोलसँग दबाउने, कन्ट्रोलसँग क्लिक ड्र्याग, कन्ट्रोलसँग क्लिक ड्र्याग, कन्ट्रोलसँग क्लिक ड्र्याग, बस भइहाल्यो हाम्रो। यत्तिकै गर्दाखेरि हाम्रो बनिसक्यो होइन, मोस्टली बनिसक्यो। सो अघि मैले के भनेको थिएँ, म्यानेजवाला राखिसकेँ मैले, थपिसकेँ। सो त्यहीपछि तिमीहरूले के गर्ने भन्दाखेरि एउटा रेक्ट्याङ्गल लिने, रेक्ट्याङ्गलको भित्रतिर ब्ल्याक भयो, सो त्यसको लागि फिल हटाइदिने, अनि लाइनमा यहाँ पुरै हटाइसक्यो भने चाहिँ यसमा चाहिँ तिमीहरूले के गर्ने, यसरी डार्क गर्ने, लाइन डार्क हुन्छ यसको। सो त्यसपछि यसलाई रेक्ट्याङ्गललाई यसरी थोक्कै माथि गर्ने, थोडा यस्तो गर्ने, थोडा यस्तो गर्ने, बस यस्तो गर्ने, अलि दूर दूर भयो, थोडा यसलाई मिलाउँला यसले, बस यो भयो। एडमिन अलि दूर भयो नि यो, यसलाई चाहिँ यस्तो गर्ने, थोडा नजिक ल्याउने कि नत्र अट्दैन कि त्यो A4 size पेपरमा त्यो उ गर्दाखेरि एमएस वर्डमा अट्दैन यो। तपाईँ अलि सिलेक्ट गरेर तल ल्याउने, यत्तिकै यता ल्याउने, बस हाम्रो भयो। हाम्रो युज केस डायग्राम बनिसक्यो। अब यो चाहिँ बाउन्ड्री भयो होइन, यो चाहिँ बाउन्ड्री भयो। अनि बाउन्ड्री बनाइसकेपछि तलतिर मैले के भनेको थिएँ, नाम लेख्छन् भनेको थिएँ नि, जसरी यताबाट टेक्स्ट सिलेक्ट गर्ने, यसलाई यता ल्याउने एउटा ठाउँमा, अनि यसको के गर्ने, लाइनमा चाहिँ के गर्ने, यो लाइन होइन, कन्ट्रोल जेड दबाउने उ गर्नको लागि, लाइन राख्ने होइन, टेक्स्टमा राख्ने हो नि त हामीले। टेक्स्टको फन्ट कलर हामीले के गर्ने, ब्ल्याक। हाम्रो टेक्स्ट भयो, टेक्स्टमा हामीले के गर्नु, के थियो नाम, यसको नाम, what was the name, online news portal, यसरी नाम लेखिदिने, बस बाउन्ड्रीको नाम भइहाल्यो कि यो भयो। अब यत्तिकै भयो हाम्रो वेबसाइट होइन। अब यो वेबसाइटलाई डाउनलोड पनि त गर्नु पऱ्यो, यो फिगरलाई। अब यो फिगरलाई डाउनलोड गर्नको लागि के गर्ने, यहाँ फाइलमा जाने, फाइलमा गइसकेपछि एक्सपोर्ट एज गर्ने, अनि त्यसपछि पिएनजी सिलेक्ट गर्ने। तिमीहरू जेपिजी पनि गर्न सक्छौ, बट पिएनजी राम्रो हुन्छ किनकि बिना ब्याकग्राउन्डको हुन्छ क्या। पिएनजीमा सिलेक्ट गर्ने, अनि यहाँनिर चाहिँ 100 नराख्ने कि, 100 नराख्ने, यहाँबाट 200 to 300 को बिचमा एउटा भ्यालु राख्ने। Let suppose म 300 राखिदिन्छु किनकि जुम गर्दाखेरि फाट्दैन कि, फेरि राम्रो आउँछ। अनि यहाँनिर डार्कमा नराखेर व्हाइट राख्ने, लाइट राख्ने, अनि त्यसपछि यत्तिकै अरू केही नगर्ने, एक्सपोर्ट गरिदिने। अब यो थोडा टाइम नाम सोध्छ हामीलाई, नाम के लेख्ने, आफ्नो प्रोजेक्टको नाम लेख्ने। हामीलाई यो कहाँ सेभ गर्ने भनेर पनि सोधिरहेको छ। सो यसलाई हामीले डाउनलोड सिलेक्ट गरिदिने होइन, किनकि डाउनलोड गरेर हो। अनलाइन, अनि अनलाइन पछि के लेख्ने, मतलब अनलाइन न्युज खालि मतलब डाउनलोड गर्ने अप्सन हो यो। यो चाहिँ डाउनलोड कहाँ गर्ने भनेर हामीले डाउनलोड फोल्डरभित्र डाउनलोड गर्यो भने हाम्रो कम्प्युटरको। सो ओके गर्ने, हाम्रो डाउनलोड हुन्छ होइन। डाउनलोडवाला अप्सनमा देखाइहाल्यो, हाम्रो नाम साम देखाइहाल्यो सब होइन। अनि त्यसपछि यसरी क्लिक गरिदिने, हाम्रो डाउनलोड भयो। यसमा क्लिक गर्दाखेरि तिमीहरू अब हेर्न सक्छौ यसरी एक्टर रिडर एक्टर ए यो भयो, कहीँनिर हाम्रो ऊ भयो कि थोडा बहुत एक्टर पछि यहाँ अलरेडी एक्टर थियो, यहाँ अलरेडी एक्टर थियो, पहिला नै एक्टर थियो होइन। सो पहिला नै एक्टर थियो, यसलाई डिलिट गरिदिन्छु म। यहाँ अलरेडी एक्टर थियो कि यहाँ अलरेडी एउटा चाहिँ यस्तो हुन्छ कि जस्तै मैले भन्न खोजेको बुझेँ यहाँ, जसरी मैले यो एउटा राखेँ नि, यसरी यहाँ राखेँ नि, यसको के हुन्छ यसरी यो स्टाइलमा गएर यसको फिल बन्द गरिदिएँ, अनि लाइनमा चाहिँ मैले यसरी ब्ल्याक गरेँ भने चाहिँ नि, यसरी ब्ल्याक गरेँ भने चाहिँ यहाँ अलरेडी एउटा टेक्स्ट हुन्छ कि यहाँ, जसरी यहाँ हेर्न यसको ठिक्क तल डबल क्लिक गरेपछि यहाँ एक्टर हुन्छ कि अलरेडी, यहाँ अलरेडी यसको एक्टरको नाम हुन्छ। यहाँ तिमीहरूले टेक्स्ट कलर मैले डार्क गरेर चाहिँ आफै देखिन्छ। सो तपाईँ हाम्रो यहाँ जसरी तपाईँ हाम्रो यहाँ कहाँ अघि डाउनलोड गरेको फोटोमा यहाँ हेर्न सक्छु एक्टर एडमिनको माथि एक्टर देखाइरहेको छ सबैमा। सो हामीलाई त्यो चाहियो होइन नि त। सो यसलाई हामीले डिलिट गरिदिने। हामीले के गर्ने भन्दाखेरि यहाँ अलरेडी हुन्छ कि यहाँ ठिक्क तल क्लिक गर्दाखेरि राम्रोसँग थाहा भइहाल्छ हाम्रो। ठिक्क तल यहाँ आयो, ठिक्क तल क्लिक गर्दाखेरि हामीले यहाँ EDITOR select गर्ने, अनि त्यसपछि कलर चेन्ज गरिदिने, बस। एडिट दोबारा आएन भने मैले के गरेँ, त्यो आएन भने चाहिँ तिमीहरूले के गर्ने, यसलाई चाहिँ डिलिट गरिदिने। रिडरलाई अब अगाडि नै आइहाल्छ त्यो हेर्न राम्रोसँग। यो थोडा तल यस्तै यो आइहाल्यो, अनि यहाँ कलर चेन्ज गर्ने, यसको के थियो READR reader होइन, यसको के थियो अलरेडी यहाँ हुन्छ, यहाँ क्लिक गर्दा साथ आइहाल्छ। अनि त्यसपछि यसको के थियो एडमिन, बस। अब यहाँ फाइलमा जाने, जस्ट एक्सपोर्टमा जाने, अनि PNG select गर्ने, 300 या तिम्रो राख्न सक्छौ होइन, डार्क लाइट राख्छु म, अनि साइज डायग्राम त्यो अरू छ ठिकै छ। अनि त्यसपछि हामीलाई सोधिरहेको छ, हामीले यसमा प्लस अरू सब सिलेक्टर हानिदियौँ, मतलब चेन्ज गर्ने कि यसरी इन्टर हानिदिने। अनि त्यो अब क्लिक गरेर अब हेर्न सक्छौँ हामीहरूले, हाम्रो सक्छ हेर्न सक्छौँ युज केस डायग्राम हाम्रो बनिसक्यो होइन। सो यहाँ अहिले डबल पनि देखाएको छैन। सो यो भयो। अब यसलाई चाहिँ तिमीहरूले फाइलमा पनि सेभ गर्नुपर्छ, किनकि पछि एडिट गर्न परेपछि, सो पछि एडिट गर्न परेपछि तिमीहरूले के गर्ने, योमा फाइलमा जाने, सेभ एजमा जाने, अनि त्यसपछि यहाँनिर चाहिँ तिमीहरूले यसको नाम दिने होइन, XYZ, अनि त्यसपछि टाइप त त्यस्तै रहँदिने, अनि कहाँ सेभ गर्ने भनेर रहँदिने, हामी यहाँ डाउनलोड सेभ गर्ने, ओके गर्ने, यहाँ तिमीहरूको डाउनलोडमा सेभ हुन्छ। यो डाउनलोडमा यसरी डाउनलोडमा सेभ भयो, यो डाउनलोड भयो तिमीहरूको, यो कम्प्युटरको डाउनलोडवालामा सेक्सनमा सेभ भयो। कम्प्युटरको XYZ कहाँ हो, XYZ अहिले सेभ गरेवाला हो यो। अब यसलाई खोल्न परेपछि तिमीहरू यसै वेबसाइटमा जाने होइन, यसै वेबसाइटमा म अर्को ब्राउजरमा खोलेर देखाउँछु तिमीहरूलाई। यसै वेबसाइटमा गएँ होइन, अनि यसै वेबसाइटमा गएँ, यसै फाइललाई यो XYZ वाला छ नि, यसैलाई क्लिक एन्ड ड्र्याग ड्रप गरेपछि यस्तो खुल्छ होइन। अब यसको त ब्याकग्राउन्ड त ऊ छ नि, ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो हामीले। ब्याकग्राउन्ड कहाँ हो यार, ब्याकग्राउन्ड कलर, अनि यहाँबाट ब्ल्याकबाट व्हाइट, बस देख्यौ यसरी आउँछ कि यसरी। अब यो ब्याकग्राउन्ड यिनीहरू चेन्ज गर्नुपर्छ, त्यो मैले चेन्ज गर्न सिकाइसकेँ होइन। सो यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अनि मैले तिमीहरूलाई एउटा अर्को पनि सिकाउन भनेको थिएँ होइन, यो इन्क्लुड एक्सक्लुडवाला। सो इन्क्लुड एक्स, पहिला म ग्रिड हटाउँछु। इन्क्लुड एक्सक्लुड कसरी गर्न सक्छौँ त्यो बताउँछु म अब। पहिला म यो ब्याकग्राउन्ड चाहिँ यो बाउन्ड्री छ नि, यो बाउन्ड्री चाहिँ लास्टमा राख्ने, नत्र तिमीलाई डिजाइन गर्दाखेरि धेरै अप्ठ्यारो गर्छ यसले। सो let suppose अब मलाई इन्क्लुडवाला गर्नु छ होइन, अल्ट गरेर यसरी मैले ल्याएँ। अब यो के XYZ होला, XYZ होइन। इन्क्लुडवाला गर्नु परे चाहिँ म यहाँबाट दोबारा लाइन तान्छु होइन, यसरी एउटा लाइन, नत्र म यही लाइनलाई तान्छु। यही लाइनलाई म यहाँबाट के गर्छु भन्दाखेरि आल्ट दबाएर यसरी तल ल्याउँछु, अनि यो लाइनलाई यसरी यहाँबाट मिलाउँछु होइन। यसरी लाइन तान्न त आयो सबलाई त आउँछ होला। अनि त्यसरी लाइनको प्रोपर्टीहरू छन् कि, लाइनको प्रोपर्टीहरूमा जसरी योमा क्लिक गरेपछि डट डटवाला लाइन आउँछ। अनि त्यसपछि तिमीहरूले यहाँमा क्लिक गरिसकेपछि कस्तो टाइपको लाइन चाहिने भनेर आउँछ कि यसरी। अब तिमीहरूले यसको डाइरेक्सन पनि चेन्ज गर्न सक्छौ, या त तिमीहरूलाई तलदेखि माथि यसरी डाइरेक्सन चेन्ज, तलदेखि माथि, माथिदेखि तल, बस यसरी चेन्ज गर्ने होइन डाइरेक्सन, यसरी चेन्ज गर्ने। डबल यो लाइनमा डबल क्लिक गर्ने। अब हेर्नुहोस् यो लाइनमा डबल क्लिक गरिसक्यो, लाइनमा डबल क्लिक गरिसकेपछि यसरी लेख्नेवाला आउँछ कि, अनि यसरी डबल लेख्ने यसरी एक्सटेन्ड्स भनेर। अब यसलाई पुरै सिलेक्ट गर्ने, कन्ट्रोल ए दबा यसरी सिलेक्ट गर्ने, अनि त्यसपछि यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ यसरी यस्तो हटेर छैन त व्हाइट गरिदिने, यसरी व्हाइट सिलेक्ट गरिदिने, के छ व्हाइट सिलेक्ट गरिदिने, ब्याकग्राउन्ड कलर र टेक्स्ट कलर व्हाइट भयो, फन्ट कलरलाई चाहिँ ब्ल्याक गरिदिने, बास भयो, एक्सटेन्डवाला भयो। यसरी एक्सटेन्डवाला पनि गर्न सक्छौ, त्यस्तै इन्टेन्ट्सवाला पनि गर्न सक्छौ। इन्क्लुडवालाको लाइन अपोजिट हुन्छ होइन, त्यसरी गर्ने कि लाइन अपोजिट, यसरी लाइन हल्लाउँदाखेरि एक्सटेन्ड इन्टेन्टवाला पनि इन्क्लुडवाला पनि हल्लिन्छ होइन। यसरी चाहिँ तिमीहरूले के भन्छ भन्दाखेरि यो युज केस डायग्राम बनाउन सक्छौ अनि सेभ गर्न सक्छौ होइन। सो यो भिडियोको लागि चाहिँ यति गरौँ।